5 मिनट होल्ड। यहाँ
दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा र हामी अहिले उपस्थित भएको छौँ बाख्राकोटमा र यहाँ रेगुलर रूपले 5 दिनदेखि यहाँनिर रिले धारावाहिक रिले अनसन बसिरहेका हजुरहरूको देखाइरहेको छौँ हामीले यो फ्रेम मार्फतमा।
तपाईहरुको आन्दोलनको तेजले एउटा ठुलो जितको तर्फ हामी गइरहेका छौँ। हामीले जुन महिना यो हाम्रो बकाया वेतनलाई लिएर अन्तमा यो लेबर डिपार्टमेन्टलाई चिठीको माथि चिठी गर्दा पनि, विशेष गरेर 2 सालदेखि विभिन्न ट्रेड युनियनले चिठीको माथि चिठी गर्दा पनि कुनै एडिसनल मतलब सुनवाई थिएन। तर यो भोक हडतालको चहल पहल विभिन्न मिडिया, हाम्रो एमपी को उपस्थापन उपस्थिति, सीआईटीयू को केन्द्रीय नेतृत्वको उपस्थिति, बीटीडब्ल्यू को केन्द्रीय नेतृत्वको उपस्थिति, हेलो चा बगान तृणमूल चा बगान श्रमिक युनियनको युनिट कमिटीले त्यति ठुलो भूमिका लिएको हामीले देख्नुमा नआए तापनि उहाँहरूको पनि भित्रीय एउटा प्रचेष्टा, समस्त बीटीडब्ल्यू के अरे डब्ल्युबिटिए टिजिए को जुन बाबु युनियनको पनि अन्दरुनी एउटा ठुलो भूमिका, समस्त भूमिकाको मध्यनजरमा हाम्रो आन्दोलन एउटा सफलताको तर्फ गइरहेको छ। त्यसलाई बिथोल्नुको प्रचेष्टा पनि मालिकले फेरि यहाँ लगाइरहेको छ। त्यसमा कुनै खामी मालिकले अहिलेसम्म छोडेको जस्तो हामीलाई लागेको छैन। हामीले यत्रो आन्दोलन गर्नुको पछाडि हामीले जब भोक हडताल सुरु गर्न थाले पछाडि म्यानेजमेन्टले 29 तारिक र 6 तारिकको पेमेन्टको नोटिस झुन्ड्याए पछाडि पनि हामी एउटा दुईटा तलबमा मान्नेवाला छैनौँ भन्ने कुरा हामीले जानकारी दिँदा दिँदै पनि म्यानेजमेन्टले अहिले पनि एउटा तलब लिएर काममा जाऊ भन्ने खालको प्रचेष्टामा चलिरहेको खबरहरू हामी समक्ष आइरहेको छ। हामी समस्त ट्रेड युनियनको साथीहरूको सल्लाहको मुताबिक हामीले, तपाईँहरू हल्ला गर्नुहुन्छ भने कुरा सुन्नु असुविधा हुन्छ तपाईँहरूलाई, भने के भन्यो अघि भाइहरूले नानीहरूले भन्ने सुन्नुहुन्छ, फेरि तपाईँहरूलाई फेरि अन्त बुझाउनुपर्छ। तपाईँहरूलाई एकछिन गफ नगरिदिनुहोस्, यो गुरुत्वपूर्ण कुरा छ। यो जुन हाम्रो आन्दोलन सक्सेसको तर्फ जाँदैछ, यो दुईटा पेमेन्टको भित्रमा 29 तारिक एउटा पेमेन्ट, त्यसलाई एक दिन अगाडि ल्याएर 28 तारिक पेमेन्ट दिन्छु भनेर म्यानेजमेन्टको खबर हामी पनि आएको हो, सबै समक्षमा गएको हो। हामी एउटा पेमेन्टको लागि आन्दोलन थालेको होइनौँ। हामीले के हो? हामी एउटा पेमेन्टको लागि होइन, हामीले थुप्रो कुरोको लागि आन्दोलन थालेको। केन्द्रमा हाम्रो 5वटा के अरे फोर्टनाइट पेमेन्ट र दुईटा स्टाफ सब स्टाफको पेमेन्ट, हाम्रो 2023 को एरियरको पेमेन्ट, हाम्रो बाँकी 10% बोनस, यो हाम्रो केन्द्रमा छ। बाद बाँकी अरू पनि चिजहरू हिजो मैले तपाईँहरूलाई भन्दै थिएँ र यसको बीचमा घरिघरि खबर आउँछ एउटा तलब थाप्नुपर्छ, आदिवासीहरूले खप्नु सकेको छैन। यहाँ आदिवासी भेगहरू कोही हुनुहुन्छ, खप्नु सक्नु हुँदैछ कि छैन? इस्ट डिभिजनको अब आदिवासी भन्दा यहाँ बाग्राकोटमा डिभिजनै आदिवासीको बनाएको हुनाले इस्ट डिभिजनको आदिवासीहरूले तलब थाप्छु भन्दैछ भनेर हामीलाई खबर आउँदैछ, हो? होइन। त्यसो भए यो खबर गलत छ। हाम्रो आन्दोलनले यो, म विशेष गरेर कुनै एउटा ट्रेड युनियनको बात गर्दिनँ यहाँ, कुनै एउटा पोलिटिकल पार्टीको बात गर्दिनँ यहाँ। बाग्राकोटको चिया बगानको मजदुर एकताबद्ध भएर जुन लडाईँ हामी होमिएका छौँ त्यसको फसल जुन एडिसनल लेबर कमिसनरले 4 वर्षदेखि सिटिङ बोलाएन, त्यो आज आएर 3 तारिकको दिन सिटिङ बोलाउन बाध्य भएको बेलामा यो आन्दोलन बिथोल्नु खोज्नेहरूलाई जवाब दिनुपर्छ कि पर्दैन?
यो एउटा आन्दोलनको सफलतालाई उनीहरूले बिगार्ने। 3 तारिक फैसला हुन्छ श्रमिक भवनमा, एकै तलबमा काममा जाने कि 5वटा तलबमा काममा जाने, हामी त्यहाँ बसेर फैसला गर्छौँ। तिमी गाउँ गाउँमा मान्छे भड्काउने कामहरू जसले गर्दछ उसलाई जवाब दिनुपर्छ कि पर्दैन? टेबलमा तलब लिएर आउने बाबु स्टाफहरू यो आन्दोलनमा छ। टेबलमा तलब कसले ल्याउँछ? अब कसैले ल्याउँछ? बाबु स्टाफहरू आन्दोलनमा हुनुहुन्छ, गगन भाइ छ, सबै युनियनका साथीहरू, 5वटा युनियन हामी एक जग्गा छौँ। यो चिठीमा डब्लुबिटिजिए को लागि चिठी आएको छैन, तर डब्लुबिटिजिए को साथीहरूलाई हामीले जानुपर्छ भनेको। यदि डब्लुबिटिजिए को साथीहरूलाई त्यो सिटिङमा प्रवेश गर्ने अनुमति दिएन भने हामी 4टा युनियनले त्यो सिटिङ विथड्र पनि गरेर आउँछौँ, यो पनि भन्छौँ हामी। कि के हामी एक साथ लडाइँ छौँ, तर एउटा चिज बुझ्नुपर्छ, ट्रेड युनियन गर्ने साथीहरूले एउटा चिज बुझ्नुपर्छ, देशको कानुन दिन प्रतिदिन बदली हुँदैछ, दिन प्रतिदिन। ट्रेड युनियन गर्ने ऐनमा अबको जुन ऐनहरू आउँदैछ, भन्दैछ 51% मेम्बरसिप भएको सँग मात्रै सरकारले बात गर्ने अरे, यो जुन 4टा लेबर कोडमा। त्यसो भए कुनै पनि बगानमा, कुनै पनि इलाकामा कोही पनि मजदुरको युनियनसँग मालिकले कि सरकारले बात गर्दैन अब, किनभने युनियनमा हामी विभक्त छौँ, 4टा 5टा युनियन छ, कसैकोमा 25% छ, कसैकोमा 30% छ। अहिलेसम्म कानुन थियो 10% वर्कर जुन युनियनमा छ त्यो वर्ग युनियनसँग मालिकले सरकारले बात गर्नुपर्छ भन्ने, त्यसलाई बदली गरेर टियु अहिले 4टा लेबर कोडको माध्यमबाट हामीलाई क्षति, युनियनको एकतालाई, युनियनको आन्दोलनलाई कमजोर गर्ने क्षतिग्रस्त कानुनहरू सामनेमा आएको छ, त्यसलाई मालिकहरूले प्रयोग गर्छ। त्यो एउटा अलग लडाइँ, त्यो अलग जग्गामा जाँदैछ। र हाम्रो लडाइँ 3 तारिकको सिटिङमा बाकायदा हामीले हिजो पढेर तपाईँहरूलाई सुनाएको थियौँ। अहिले फेरि अझै फेरि एकपल्ट रिपिट गर्छु त्यो कुरा, तर त्योभन्दा अगाडि जुन हाम्रो प्रोग्राम छ, अब हामीले यहाँ हिजोदेखि 24 घन्टा अब अनसन गर्नेहरूलाई छोडिसकेका छौँ। आजको पिरियडमा जोहरू आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्नुको लागि हामी यहाँ रेडी छौँ। म पत्री भाइलाई यहाँ अनुरोध गर्छु, डब्लुबिटिए का मेम्बर पनि हुनुहुन्छ, बैदार पनि हुनुहुन्छ, खदा लगाएर यहाँ स्वागत गरिदिनको उहाँहरूको लागि आउनुहोस्। ल रेडी है। रत्ना प्रधान, सरिता सन्यासी, सरिता सन्यासी, उपा तामाङ, शोभा शर्मा, शोभा शर्मा, सविता मगर, रेखा उराउँ, हिँड्नेहरू सब जुटाउनु पर्यो नि त। ठुलो खडिया, मनिरा लोहार, श्रद्धा विश्वकर्मा, प्रतिमा सन्यासी। ताली जोडले मार्नु भने त्यो पनि एउटा एक्सर्साइज हो है, दिनमा आधी घन्टा ताली मार्नु भन्छ। मिठु मगर, प्रतिमा सन्यासी दुईपल्ट नाम लेख्नु भएको को त यो काट्नेहरूले काटेन, मलाई दियो, भइहाल्यो, आउनुभयो। यो खदा छोडिदिनुहोस् न। उहाँ डबल बस्नु भएछ, प्रतिमा सन्यासी नि उहाँ कि मिठो मगर के प्रतिमा सन्यासी दुईपल्ट नाम लेखेको थियो। मिठु मगर, बसेकै हो। अच्छा ठिकै छ। दुर्गा शर्मा, श्री सन्यासी, गीता छेत्री, सुमी छेत्री, इसारा छेत्री, सन्जु लक्रा, रमन, ए रमन के हो? रोमा कि रमन खड्का, के लेखेर रोमा खड्का, अरुणा शर्मा, राधिका छेत्री, अञ्जना तामाङ। कतिजना भयो? कोही भयो भने। र यो जुन हाम्रो एकताबद्धताको, धन्यवाद बद्री भाइ, एकताबद्ध जुन लडाइँ छ, यो लडाइँमा हामी एकताबद्ध रूपमा अहिलेसम्म छौँ र एकताबद्ध रहनु छ। सबै युनियनका साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु, यो एकताबद्ध लडाइँ फेरि फेरि हामी जुटाउन सक्छौँ कि सक्दैनौँ। यो सरकारको जुन भवनमा सिटिङ बोलाइएको छ, यो सिटिङको बुँदाहरू हिजो तपाईँहरू समक्षमा मैले राखेको थिएँ, धेरैजना यहाँ हुनुहुन्थेन होला र फेरि एकपल्ट म
अस्ति नै पनि बोलाउनु भएको थियो नि, हाम्रो बहिनी थियो नि त, हिल तराई नर्थ बेङ्गल जोत्स्ना अन्त उसले खबर गर्यो हो, एमपीहरूले तपाईँहरूलाई सम्झिरहेको छ भने
तपाईँहरूको समक्षमा राख्न गइरहेछु। दैनिक मजदुरको 5वटा फोर्टनाइट र स्टाफ सब स्टाफको 2 महिनाको वेतन बाँकी छ। यो एकदम केन्द्रीयभूत दाबी, जुन दाबीलाई लिएर हामी अग्रसर भइरहेका छौँ, यो सेन्ट्रल मुभमेन्टको मुताबिक योसँग जोडिएको छ हाम्रो 2023 को 2 महिनाको एरियर
के भन्नुहुन्छ नि, उसको त नयाँ थियो हाम्रो तर बगानमा चाहिँ जहाँ पनि अब यो बगानको
र अझै एउटा एरियर जुन म त क्लियर भयो होला भनेर थाहा सोच्दै थिएँ।
उयो नै सिटीमा गयो, किनभने म पनि बगानको स्टाफै हो।
हिजो मात्रै बाबु स्टाफको पट्टिबाट खबर आयो, यो कति
ए
दिदी
3-4 महिनामा 13,000 भएको दामी।
के अरे एउटा खबर आयो,
अब यो त्यत्रो बनाउनु 13,000 बनाउनु 13 महिनै लाग्छ नि।
14 र 15 को एरियर 2021 मा जब यो सम्मेलन बक्सीको कम्पनी सम्मेलन एन्ड बेभरेज कम्पनी जुन यहाँ आयो एग्रिमेन्टको माध्यमबाट, त्यति बेला डङ्कन्सको लाइबिलिटिजको भित्रमा वर्करको जति लाइबिलिटिज छ म अमुक तारिकभित्र क्लियर गर्छु भनेको थियो। त्यो लाइबिलिटिजमा 14 र 15 को एरियर आजसम्म दिएको रहेन रहेछ। यो अहिले भर्खर खुलासा हामीमा पायौँ। यो नयाँ गरेर यसमा एड गर्दैछु। पाउना, क्यास पाउना, हाम्रो यो मालिकसँग क्यास पाउना 2015 र 14 र 15 को एरियर,
ए यस्तो
2023 को 2 महिनाको एरियर र 5वटा फोर्टनाइट वर्करको 2 महिनाको तलब, अब 3 महिना भयो, 3 महिनाको तलब स्टाफ सब स्टाफको, यो एकदम क्यास पाउना, यसलाई लिएर आन्दोलन केन्द्रीभूत भएको हो।
एक्टिङ पनि आउँछ ठिकै मेन चाहिँ उयो व्यवहारहरू देखाउनु के अगाडि सम्झिनु कि छिटो पर्छ, किनभने पढे आफ्नो गाउँको लागि
योसँग अनुसारी जब नेगोसिएसनमा जान्छौँ त्यति बेला नेगोसिएसनको बुँदाहरू यहाँ अस्ति मैले भन्दाखेरि जब बार्गेनिङमा जान्छौँ त्यति बेला धेरै कुरा तलमाथि हुन सक्छ। मैले यहाँ राखेको चाहिँ दैनिक मजदुरको 3वटा फोर्टनाइट पेमेन्ट एक साथमा हुनुपर्छ, रहेको दुईटा पेमेन्ट 2 महिनाको भित्रमा क्लियरेन्सको पंक्चुअल डेटसँग हुनुपर्छ भनेको थिएँ।
भनेपछि गाउँकोले राम्रो
यहाँ जब बातचित आयो 3टा होइन 4टै फोर्टनाइट एकसाथमा पेमेन्ट हुनुपर्छ अनि एउटा रहल फोर्टनाइटको एउटा पंक्चुअल डेट हुनुपर्छ र 2 महिनाको स्टाफ सब स्टाफको तनख्वाह एकसाथमा पेमेन्ट हुनुपर्छ। यो हाम्रो 3 तारिकको सिटिङको मूल मुद्दा। त्यो दिन हाम्रो फर्स्टमा यो हामी मालिकले जसरी आफ्नो दाबी पेश गर्छ हामी युनियनको तर्फबाट राख्ने कुरा तपाईँ समक्षमा राखेँ।
कुनबाट इन्सर्टबाट
फेसबुकमा लिङ्क छ, त्यसमै।
र
इन्सर्टबाट गर्नु
हाम्रो जुन एरिया 14-15 को सँगै 2023 को एरियर, यो तमाम एरियर 2 किस्तीको भित्रमा हामीलाई 2 महिनाको भित्रमा पेमेन्ट हुनुपर्छ।
होइन, एडिट चाहिँ यसरी गर्नु कि त्यसमा राम्रो हुन्छ, पनि हुन्छ, पार्लरको पनि बनाउँछ नि त, त्यसमा त्यस्तो हुँदैन।
यो हामी त्यहाँ त्यो टेबलमा राख्नेछौँ, नेगोसिएसनको टेबलमा। यो प्रस्ताव है, यसमा तलमाथि गर्नु छ भने युनियनको साथीहरूले सोचेर भन्नु होला।
एडिट त गर्नै पर्छ।
2025 को बाँकी 10% बोनस दिसम्बरभित्र क्लियर गर्नुपर्छ पंक्चुअल डेट दिएर।
मेरो 2007
रनिङ तलब 22 तारिक र 7 तारिक जुन रनिङ तलब हुने एज पर एग्रिमेन्ट त्यो कुनै ड्युज गर्न आइन्दा पाइँदैन।
र पनि अब मिडिया बेसी भयो होला, त्यति फलो गर्दैन गर्दैन,
र सँगसँगै स्टाफ सब स्टाफको तलब पनि विदिन 10 तारिकको भित्र भइसकेको हुनुपर्छ।
गर्छ त उनीहरू गरिरहेको
श्रमिकहरूको पाहुना चियापत्ती जति छ हाम्रो, जबदेखि हाम्रो यहाँ चियापत्ती पाउने लागू भयो, ड्युज छ, त्यो समस्त चियापत्ती एकसाथ हामीलाई भुक्तान गरेको हुनुपर्छ। मजदुरकोबाट काटिएको पीएफ को अंश र मालिक पक्षको अंश 2021 देखि यता जति ड्युज छ जनवरी 2026 भित्र पीएफ दफ्तरमा जमा गरेको हुनुपर्छ।
यो चाहिँ पिन गरेको
त्यो पंक्चुअल डेट मालिकले त्यो एग्रिमेन्टमा लेख्नुपर्छ, यो डेट भित्रमा हामी यो ड्युज पीएफ को ड्युज क्लियर गरेको हुन्छौँ भनेर जनवरी भित्र टाइम दिन्छौँ हामी।
फेरि क्लिप हालिदिनु होइन,
प्रत्येक महिना समस्त श्रमिकहरूबाट पीएफ को अंश काटेर मालिकको अंशसहित प्रत्येक महिनै समयमा पीएफ दफ्तरमा बुझाउनु पर्छ।
यस्तो चल्छ। हामी अब न्युज मात्रै हाल्छ क्या, अब न्युज थुप्रो नै हालिरहेको हुन्छ एसजे न्युज हो, त्यसले गर्दा अहिले नम्बर सेयर गर्नु न ल, म सेयर गरिदिन्छु नि।
हाम्रो धेरै मजदुर छ पीएफदेखि बाहिर छ।
अहिले मैले कतिवटा च्यानलमा चल्दैछ
यो एउटा एग्रिमेन्ट भएको थियो, त्यो जान्नुपर्छ। हामीले मालिकलाई किन छुट दिएको थियौँ भन्दाखेरि धेरै परिस्थितिको माध्यममा एग्रिमेन्ट हुन्छ। यहाँबाट भाषणमा म
एसजे न्युज पनि चल्दैछ,
यहाँभित्र भएको भए त म यसलाई हगेर पनि इचारेन अदाय गर्थेँ, धेरै कुरो हुँदैन। ट्रेड युनियन हो, फ्ल्याक्चुएसन छ, सरकारले हुकुम दिएको छ, कानुन छ, तर उल्लङ्घन हुन्छ।
एसजे न्युज मेरो यहीँबाट हुँदैछ, त्यत्रो फलोवर हुन्छ सबै हाम्रो सब ग्रुप
मर्डर गरे पनि 302 धारामा जेल हुन्छ भन्छ, तर मर्डर हुन्छ।
मजाले यो बहिनीको कि
त्यसरी नै सरकार के अरे कानुनले मतलब हुँदा हुँदै पनि आज हाम्रो धेरै कुरा नदिनु पनि त्यो पनि मर्डरै हो, हामीलाई अघोषित रूपमा मर्डर गरेको मालिकले।
यो होइन,
र पीएफको रुपियाँ प्रत्येक महिना काटेको ठिक जुन समयमा बुझाउनु पर्ने त्यो समयमा त्यहाँ बुझाइसकेको हुनुपर्छ। त्यो बाँकी रुपियाँ जनवरी भित्रमा क्लियर। दुईटा पोइन्ट यो छ। यहाँ एउटा ठुलो प्रथा चिया बगानमा, यो बहुत ठुलो प्रथा, यो हाम्रो बगानको मात्रै प्रथा होइन, धेरै बगानमा यो चलिरहेको छ। यो घिनौना, मजदुरले खुनलाई पसिना बनाएर सिचेर
त्यसमा नै हुन्छ, पाँचवटामा चल्छ।
आफ्नो परिवार मात्रै चलाउँदैन, उसले यो संसार चलाउँछ मजदुरले है, मजदुरले संसार चलाउँछ। त्यो संसार चलाउने मजदुरको प्रोभिडेन्ट फन्ड जब रिटायर हुन्छ, रिटायर भएको पैसा निकाल्नुको लागि धेरैजनालाई पारिश्रमिक दिने जुन बानी हामीले गरेको छौँ, बानी बसाइसकेका छौँ, त्यो बानी पनि त्याग्नुपर्छ।
ओ आन्टी भाइरल भयो।
जसले पारिश्रमिक माग्ने गरेका छन् उनले पनि बानी त्याग्नुपर्छ। कुनै पारिश्रमिक बेगर पीएफ को क्लेम हुनुपर्छ कि के?
भएको थियो कि
र सँगसँगै पेन्सनको क्लेम पनि भइसकेको हुनुपर्छ। समस्त अवसर प्राप्त श्रमिकहरूको ग्रेच्युटीको पेमेन्ट आरम्भ गर्नुपर्छ।
यहाँ त गर्दै होला नि त होइन।
यो जग्गामा जब यो मालिक आयो, मालिकले सँग एग्रिमेन्ट भएको थियो 2 वर्षको पछाडि म ग्रेच्युटी पेमेन्ट आरम्भ गर्छु भनेर एग्रिमेन्ट छ।
तर 2 वर्ष होइन 4 वर्ष भयो ग्रेच्युटीको पेमेन्टको नाम निशान हामी देख्दैनौँ।
तर तिमीहरू
एएलसी समक्ष म व्यक्तिगत आफैले हाम्रो युनियनको तर्फबाट फर्म फिलअप गरेर 350 जनाको केस मैले पुटअप गरेको छु एएलसी माल समक्ष। 6-7 पल्ट हेरिङ भयो,
मात्रै किन्छु हो।
तपाईँको झन्डै 25-30 जनाको अर्डर भएको छ पेमेन्टको गर्नुको भनेर म्यानेजमेन्टलाई, तर आजसम्म त्यसको कुनै सुनवाई भएन। त्यसको रि गरेर कुनै 2 साल यो कम्पनी आएको बेलामा एकपल्ट लोक अदालत भयो। त्यो लोक अदालतमा कम्पनी सायद यहाँ त्यस समयमा हुसेन साहेब भर्खर आएको थियो, तपाईँको उडुपी भवनमा लोक अदालत भएको थियो।
दरिया धरान पुरा हुन्छ।
त्यो लोक अदालतमा हुसेन साहेबले भनेको थियो हामीलाई सरकारले लिज दिने बित्तिकै यो हामी यो व्यवस्था इमिडिएट चालु गर्छौँ भनेर। तर लिज दिनु ड्युटी सरकारको हो, लिज कसरी लिने त्यो ड्युटी म्यानेजमेन्टको हो। बिचमा हामी पिसिरहेको छौँ, साँडेको जुधाइमा हामी बाछाको मिठाई भइरहेको छौँ। धेरै ग्रेच्युटी पाउनेहरू मरि पनि सके र त्यो ग्रेच्युटीको पेमेन्ट इमिडिएट चालु फेस वाइज चालु गर्नुपर्छ। 2011 देखि यता जो जो पनि रिटायर भएको छ, अनि यो त पढ्नै पर्छ।
मिलियन हो।
कारखाना चालु गर्नुपर्छ, फ्याक्ट्री चालु गर्नुपर्छ, पिएफ को केवाइसी झट्टै हुनुपर्छ। केवाइसी भन्दा मान्छेले धेरै भन्छ, मैले त ब्याङ्कमा अस्ति गरेँ त भन्दा। केवाइसी ब्याङ्कमा मात्रै हुँदैन, तपाईँहरू जानिराख्नुहोस्। केवाइसी अहिले प्रोभिडेन्ट फन्डमा पनि हुन्छ। तपाईँले तपाईँको पासबुक, तपाईँको आधार कार्ड, आधार कार्डमा मोबाइल नम्बर जसरी भए पनि लिङ्क हुनुपर्छ। छैन भने इमिडिएट गराउनुहोस् केवाइसी र प्यान कार्ड। जसको पनि करेक्सन केही गर्नु छ पिएफ बाबुसँग नाम लिएर बाकायदा। तर एउटा चिज तपाईँले गर्नुहोस्, यहाँ घरिघरि एउटा प्रश्न चिन्ह आउँदैछ, धेरैजनाले भन्छ एलिगेसन पनि आउँदैछ, महेन्द्र बाउकीको बाउ यहाँ भित्र हुनुहुन्छ, उसले अस्ति उसले लेखेर दिएको यो डेट अहिले फेरि अर्को माग्दैछ भन्दैछ। बाकायदा जुन बाबुकोबाट तपाईँले माग्नुहुन्छ यो डेट तपाईँको, यो नाम तपाईँको प्रोनाउन्सिएसनसँग PABAN Pawan, PAWN Pawan. मेरो भोट फोटोमा PABAN थियो, मेरो ओरिजिनल डकुमेन्टमा PAWN छ। यस्तो सानो सानो करेक्सन कोही छ भने पिएफ बाबुलाई बाकायदा एउटा कागजमा उनले लेखेर आफ्नो नाम, त्यहाँ बाउको नाम छ कि बुढाको नाम, तपाईँको के अरे भोटर के अरे बगानमा के नाम छ, डेट अफ बर्थ लेखेर माग्नुहोस्। त्यहाँ म्यानेजर के अरे बाबुको सिग्नेचर गर्ने गरी माग्नुहोस्। दरकार पऱ्यो भने म्यानेजर कुनै को जो दायित्वमा हुन्छ, एसिस्टेन्ट म्यानेजर कसलाई दायित्व उसकोबाट सिल गरेर लिनुहोस्। भोलिको दिनमा चाहिँ ए तैँले फेरि गलत बनाइस् भन्न नसकोस्, यो तपाईँले लिनुपर्छ। घरिघरि तपाईँलाई घुमाउने काम नहोस्। त्यसको लागि तपाईँले यो जतिजनाले उ त्यहाँ भिड गरेर केही सुनेको छैन, त्यहाँ एकछिन बन्द गर्नुहोस्, जरुरी काम हो यो भनेको मैले भनेको। एकछिन बन्द गर त, एकछिन बन्द गर्नुहोस् त, ओ कान्छा एकछिन बन्द गर। यो अहिले सुन्दैन भरे फेरि 10 पल्ट मैले भट्टाउनु पर्छ।
के बनाउँदैछु म
यो आधार कार्ड करेक्सन बहुत जरुरी चिज भएको छ।
प्रतिमा बनाउनु कहिलेदेखि सुरु गर्नुभएको यसको
चिया बगान यो हाम्रो बाग्राकोटको मात्रै समस्या होइन। त्यसलाई हिजो एमपी साहेब जयन्त राई आउनुभएको थियो, मैले दुईटा पोइन्टमा विशेष गरेर कुरा उहाँलाई राखेको। विशेष गरेर पिटिडब्ल्यूको घटकलाई म भन्छु, रिक्वेस्ट तपाईँहरूले एउटा चिठी दिनुहोस्, हामी पनि दिँदैछौँ, डिएमलाई अस्ति दिएको छौँ एउटा। आधार कार्डको सेन्टर सिलिगुडीमा छ, हामीलाई बहुत मुस्किल छ कि छैन? एउटा दलाल पक्रेर जानुपर्छ। हामी अन्धा छौँ, चिया बगानको मान्छे अन्धा। किन अन्धा? बाटो छैनौँ, एक त हामी भित्र बस्छौँ, बङ्गला जान्दैनौँ, त्यो एउटा समस्या छ। इङ्ग्लिस पनि राम्रो लेख्न जान्दैनौँ, त्यो एउटा समस्या छ। त्यो सिलिगुडीमा कहाँ जानु जानु गलीमा हराउँछौँ। त्यसले गर्दा जयन्त सरसँग हामीले हिजो राखेको छौँ जुन कुरा, आधार कार्डको सेन्टर ब्लक वाइज, ग्राम पञ्चायत वाइज सरकारको सम्भव छैन होला, ब्लक वाइज हुन्छ, एउटा सेन्टर हामीलाई चाहियो, त्यो हामीले डिमान्ड हिसाबमा राखेका छौँ हिजो। र अझै एउटा डिमान्ड मैले हिजो राखेँ, जो चाहिँ केन्द्रीय सरकारको दफ्तर पर्छ। यो दुईटा दफ्तर, आधार कार्डको दफ्तर केन्द्रीय सरकारको हो, दिल्ली सरकारको हो, एमपीको जिम्मेवारी छ यसमा, एमपीले नकार्नु सक्दैन। आधारलाई लिएर एउटा, अर्को पीएफ को दफ्तर दिल्ली सरकारले चलाउँछ। पीएफ कमिसनरले जब विभिन्न बगानको पीएफ जम्मा भएन 1 महिनादेखि 2 महिना, त्यो म्यानेजरलाई चिठी दिएर सोकज गरेर हुन्छ कि कसरी हुन्छ, त्यो टाइममा पीएफ जम्मा गराउने प्रवृत्ति किन गर्नु सकेन पीएफ दफ्तरले?
दामी छ नि।
जबकि 1 महिनादेखि 2 महिना बाँकी भयो भने म्यानेजमेन्टलाई एरेस्ट गर्ने प्रवृत्तिहरू कानुनहरू छ, त्यो किन गर्नु सकेन? त्यो दिल्ली सरकारको प्रतिनिधिको रूपमा जुन हाम्रो एमपी हुनुहुन्छ उहाँले यो हेर्नुपर्छ भनेर हिजो हामीले यो बात उहाँ एमपी समक्षमा राखेको छौँ, उहाँले नोट गरेर लानुभएको छ, हेरौँ कतिसम्म के काम हुन्छ। र पीएफ को केवाईसी तपाईँले यो बगान बगानमा पीएफ को केवाईसी नभएकोले गर्दा हामीलाई धेरै समस्या भएको छ। हामी युनियनको तर्फबाट पीएफ को केवाईसी गराउनुको लागि आधार कार्ड, प्यान कार्ड, पासबुकको जेरक्स तपाईँहरूबाट माग्दैछौँ, तपाईँहरू दिनुहोस्। र सँगसँगै हामीले नोमिनी कसलाई राख्ने, अस्तिको पहिलाको बानी के थियो, खातामा नोमिनी लेखाइदिएको छु, मैले त फल्नालाई राखेको छु भन्छ। तर जब तपाईँ केवाईसी गरेर जब अब सबै कम्प्युटराइज, तपाईँ अगर जान्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा देख्नु, मोबाइल त आजकल मोबाइल होइन नि त, त्यो आधा कम्प्युटर हो। त्यहाँ तपाईँले आफ्नो युएन नम्बर हेरेर तपाईँले जब बातचित गर्नुहुन्छ भने त्यहाँ तपाईँले आफ्नो डिटेल्स सबै पाउनुहुन्छ। त्यो के आधार कार्ड, प्यान कार्ड र पासबुक हाले पछाडि पुरा केवाईसी कम्प्लिट हुन्छ। तपाईँको आधार कार्ड त मस्ट लिङ्क गर्नै पर्छ, नभए युएन क्रिएट हुँदैन। त्यो लिङ्क गरिदिइसकेको छ विशेष गरेर बाबुहरूले। पासबुक हालिदिइसकेको छ तर प्यान कार्ड हालेको छैन। जबसम्म प्यान कार्ड हाल्दैन तबसम्म केवाईसी कम्प्लिट हुँदैन। केवाईसी कम्प्लिट नभएकोले गर्दा यहाँ धाँधली छ। त्यही लागि तपाईँहरूलाई रिक्वेस्ट छ, म्यानेजमेन्ट समक्ष हामी पछि सिटिङमा यो बात पनि एकदम जोरदारसँग राख्छौँ। पीएफ को केवाईसी हामी भलिन्टियर दिन्छौँ, हामी निस्वार्थ हाजिरी बेगर पनि काम गर्नु, हाजिरी बेगर हामी काम लगाउनुलाई राजी छौँ। म्यानेजमेन्टले एउटा एक्स्ट्रा टेबल बनाएर केवाईसी राख्नुपर्छ। अगर बाग्राकोट बगानमा कम्प्युटरको कमी छ भने हामी हाम्रो युनियनबाट कम्प्युटर पनि व्यवस्था गराउँछौँ, तर तिमीले यो काम गराएको हुनुपर्छ, यो हामी त्यहाँ राख्छौँ। जवानीको दाउरा 250 रुपियाँ तलब, पीएफ काट्दा 220 रुपियाँ, ग्यासको दाम 1000 रुपियाँ नाग्यो, दाउरा छैन, चल्छ घर। दाउरा अति जरुरी, तिमी कहाँबाट किनेर ल्याउँछौ, दाउरा नापको सहितमा महिनामा दिनुपर्छ एज पर एग्रिमेन्ट। घर मर्मती छिटो चालु गर्नुपर्छ। विशेष गरेर कतिवटा घर गएर तपाईँ हेर्नुहोस्, हामी मेम्बरसिप उठाउन जाँदा हेरेको थियौँ कतिवटा घर जीर्ण अवस्थामा, यस्तो लाग्दै थियो कि यो पैसा पनि उठाएको पैसा पनि सबै उसैलाई दिएर आउँ, तर युनियन चलाउनलाई मेम्बरसिप चाहिन्छ, युनियनको रेजिस्ट्रेसनमा मेम्बरसिप चाहिन्छ, उसकोबाट त्यो पैसा हामीले लिनै पर्छ, त्यो बाध्यबाधकता छ। अब त्यो दायित्व कम्पनीले ननिभाएपछि सरकारले निभाइदिनु पर्ने, सरकारले पनि निभाइदिएको छैन। यहाँ कुन सरकार छ के छ म भन्दिनँ, सरकारले पनि निभाइदिएको छैन। घर लडिसक्यो तर त्यो प्रधानमन्त्री आवास कि बङ्गला आवास केही पनि पाएको छैन त्यो घरले। त्यो पनि दायित्व म्यानेजमेन्टले लिन्छ कि सरकारले लिन्छ, लिएर त्यो गरेको हुनुपर्छ, घर मर्मती भएको हुनुपर्छ। बगानमा यति, यो त हाम्रो पक्षको मात्रै कुरा आयो, यो यिनीहरू यो बजियाहरू त खालि स्वार्थी कुरा होइन। कारखाना चालु गर्ने कुरा अघि भने यो हाम्रो स्वार्थको कुरा होइन, यो बगानको इन्डस्ट्रीको स्वार्थ। अझ एउटा बगानमा सिँचाइको व्यवस्था, इरिगेसनको व्यवस्था हुनुपर्छ, नभए यो गाछ यिनीहरूले शेष पार्छ मारेर। त्यसलाई लागि यो सिँचाइको व्यवस्था पनि हुनुपर्छ, यो हाम्रो यसमा छ, यो पर्सि राख्नेछौँ हामी। र hospital, doctor, ambulance, school bus यो पूर्ण रूपमा चालु हुनुपर्छ। 58 वर्ष पुगेको श्रमिकहरूलाई उसको पाउना गण्डा पीएफ को ड्यू छ भने त्यसलाई बुझाएर उसको पेन्सनको व्यवस्था गरेर, ग्रेच्युटीको व्यवस्था गरेर उसलाई रिटायरमेन्टको व्यवस्था इमिडिएट गर्नुपर्छ। यो पनि हाम्रो यो व्यवस्थाभित्रमा हुन्छ। र सँगसँगै जो जुन औदामा काम गर्छ, स्टाफ सब स्टाफको जति भेकेन्सी बाग्राकोटमा खाली छ त्यो फिलअप गर्नुपर्छ। जो जुन औदामा काम गर्छ उसलाई त्यो औदाको तनखा दिनुपर्छ। 250 रुपियाँको चपरासी अब हामी मान्दैनौँ, 250 रुपियाँको साहेब हामी मान्दैनौँ। हामीलाई तिमीले चपरासी दिन्छौ भने पुरा चपरासीको जति तलब हुनुपर्ने, कामदारीको जति तलब हुनुपर्ने, पानीवालाको जति हाजिरा हुनुपर्ने, ऊ टेक्निसियन CA ABCD जो छ त्यो ग्रुप 1 2 3 4 जुन ग्रेड छ त्यो ग्रेडको मुताबिक जसले काम गर्छ त्यसलाई त्यो तनख्वाह दिएको हुनुपर्छ। यो समस्त बुँदा हामी 3 तारिकको सिटिङमा राख्नेछौँ, तब मात्र हाम्रो यो अनसन उठ्नेछ। हामी त्यहाँ फैसलाको माध्यमबाट एउटा जग्गामा जानेछौँ। यसको बीचमा बिथोल्नेको लागि कसैले चेष्टा गर्छ भने बाग्राकोटको तमाम मजदुरले जवाब दिएको हुनुपर्छ। के जवाब दिन राजी हुनुहुन्छ? हस्, यति नै मेरो भनाइ छ। र लोरेन्तुस भाइ के भन्नुहुन्छ भने आउनुहोस्। ए आशाबाडीबाट को आउनु? आशा बहिनी, त्यो संस्थाको के नाम हो? आशाबाडी कुनै संस्था हो कि के हो? ए।